सरकार बनाएको सरकार हो, सडकमा हामीले आएर बनाएको सरकार हो। बालेनलाई हामीले बालेनलाई सरकारमा सडकमा आएर बनाएको हो नि त। हिजो जेनजी आन्दोलनदेखि लिएर कयौँ वर्षदेखि लिएर उहाँलाई हामीले यो पुस्ता चाहिँदैन भनेर हामीले चाहिँ अब नयाँ सरकार चाहिन्छ भनेर उहाँलाई बनाएको हो नि त। अब फेरि पनि उहाँ आएपछि पनि हामी चाहिँ फेरि रोडमा उत्रिनु पर्यो भने यो चाहिँ के हो? यो के युगान्डा हो? यो के थोरै विदेशी हो? यो के लडाइँ गर्ने यो के हाम्रो देश हो? यो त शान्ति क्षेत्र देश नेपाल हो। उहाँले चाहनु पर्यो नि त, कसरी हुन्छ उहाँले आफ्नो देशलाई आफ्नो भौगोलिक हिसाबले गर्दाखेरि आफ्नो जनतालाई कसरी सुलभ हुन्छ, के हुन्छ, कसरी गर्ने हो? म सुकुम्बासी हटाउँछु कि या कोरिडोर भट्काउँछु कि या कहाँनिर के हुन्छ, त्यो त उहाँले गर्नु पर्यो नि। अब अहिले गएर हामीले आन्दोलनमा गएर फेरि हिजो सडकबाटको सरकारलाई सडकबाट उठाएर लिएर आए, अब फेरि सडकमा जानुपर्ने हामी, त्यो त कुरा हुँदैन। सरकारले बुझ्नु पर्यो नि त त्यो कुरा त, बालेन सरकारले बुझ्नु पर्यो क्या त्यो कुरा त। किनभने सरकार बालेनलाई मात्र दोष दिँदैन, सबै सरकारलाई के भन्न चाहन्छु भने म, तपाईँहरू ओहदामा पुगेपछि जुन कुरा गर्नुहुन्छ नि, हिजो नपुग्दा बालेन त पहिला मेयर थियो नि, नपुग्दा आज प्रधानमन्त्री हुनुभयो नि। अब आज चाहिँ आएर हामी भत्काइदिन्छु, कुनै छानबिनै नगरिकन, कुनै केही नगरिकन यो डोजर लगाइदिन्छु, यो कुरा त हुँदैन नि। उहाँले त एउटा राजनीतिक हिसाबले उहाँको प्रत्यक्ष, उहाँ त दोष, उहाँलाई दोष म प्रत्यक्ष लाउँदिनँ। राजनीतिक हिसाब नै यस्तो हो कि जबसम्म कसैको टिकाउ नभएपछि एक अर्कालाई चाहिँ दोस्रापन गर्ने उहाँहरूको स्थिति थियो त्यति बेला। अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ उहाँको एकलौटी सरकार, दुई तिहाई बहुमत, तर अहिले आएर चाहिँ दुई तिहाई बहुमत भन्ने साथै चाहिँ के भत्काइहाल्ने हो त? के उसो भए यो पुल भएन पुलै भत्काइदिने, यो भएन यो गरिब बस्तीलाई ल ठिक छ भत्काउनुहोस् तपाईँ बालेन सरकार, ल ठिक छ हामीले माने, हामीले नै तपाईँलाई भोट दिएको, अहिले त मेटी होला, तपाईँलाई नै भोट दिएको, तर तपाईँले यो कति बस्ती भत्काउनुहुन्छ र कतिको यो बालबच्चा बेरोजगार पार्नुहुन्छ, कतिको यहाँ शिक्षा भनौँ न, साना साना म मात्र लगायत, म त बुढा भइसकेँ, लगायत साना साना उसको शिक्षामा उहाँले then गर्नुभएको छ, कयौँ उसमा कुराहरू गर्नुभएको छ। उसो यो भत्काउनु साथै शिक्षा कहाँ गयो, रोजगारी कहाँ गयो, यसपछि यहाँको मानवीय अवस्था कहाँ गयो? यो त लडाइँ जस्तो भएन, यो लडाइँ होइन र। हिजो अहिले इरान र ऊ भएको जस्तो लडाइँ गर्न खोज्नु भएको हो कि? यो त देशको लडाइँ हो। तपाईँहरू नेतासँग लडाइँ गर्नुभयो, जनतासँग किन लडाइँ गर्नुहुन्छ के फोकटेमा? हामीले त तपाईँहरूलाई नै सपोर्ट गरेको छौँ, जसले गर्नुहुन्छ त्यसलाई नै हामी सपोर्ट गर्दैछौँ। तपाईँहरू हाम्रो लागि चाहिँ किन लडाइँ गर्नुहुन्छ? हामी त सिर्फ रोजगारी, तपाईँहरू आउनुहोस् हामी ठाउँमा हामी जनतालाई कार्यक्रम हामीलाई रोजगारी दिनुहोस्, हामी विदेश प्लान गर्न परेन, विदेश प्लान पनि गर्न परेन, रोजगारी दिनुहोस्। तपाईँले आएर यो सरकार भएन, यो फलाना सरकार भएन, छिस्काना भएन भनेर जुनसुकै दुई चारवटा सरकारलाई, अब नाम नतोक, माओवादी, काङ्ग्रेस, एमाले लगायतका सरकारहरूलाई हामीले मानेनौँ। तपाईँ त आउनुभएको हो नि, अब पनि हामी प्लान हो नि, अनि हामीलाई पनि भत्काएर लखन्ने, यो कुरा त भएन नि। यसरी कहाँबाट हुन्छ? भत्काउनुहोस् तपाईँ, तर बिना प्लान बिना नभत्काउनुहोस्, किनकि प्लान हुनुपर्छ। उहाँहरूको बच्चाहरू यस्ता भुराभुरीहरू, यस्ता सानसाना नानीहरू, उसो भए प्रधानमन्त्रीको पनि शपथ ग्रहणको क्रममा छोरी देखाएको छौँ त, शपथ ग्रहणमा छोरी नलिएर भने त हाम्रो घर भत्काउने बेलामा छोरी के अरे मेरो नलिएर भने त हामीले त्यस्तो चाहिँ गर्न मिल्दैन। उहाँहरूले प्रत्यक्ष छानबिन गर्नुपर्छ, सुकुम्बासी को हो को होइन उहाँले प्रत्यक्ष छानबिन गर्नुपर्छ। तर बालबच्चालाई, यो नाबालिकालाई जहाँ मन लाग्यो त्यहीँ लगेर सडक छापमा डोजर लगाएर यो चाहिँ पाउनु उहाँहरूले पाउँदैन। यो चाहिँ म प्रत्यक्ष उहाँलाई भनिदिन्छु, यो मेरो प्रत्यक्ष उहाँलाई मेरो अब के भनौँ उहाँलाई, अब मेरो उहाँलाई मेरो भोलि पर्सि ए सरकार तपाईँलाई मेरो यो कुराको जानकारी रहोस्, तपाईँलाई भोट हाल्ने मै हो, तर पछि आएर तपाईँले नै लखटे भने यो सुकुम्बासीबाट मेरो यत्र यत्र सानो सानो नाबालिकालाई लखट्यो भने छानबिन प्रक्रिया बिना तपाईँलाई चाहिँ माफ हुने छैन। यो कुरा तपाईँको लागि त प्रत्यक्ष होला, सबै होला, प्रधानमन्त्री नै होला तपाईँ, तर हाम्रो लागि सुकुम्बासीको लागि चाहिँ कहिले पनि तपाईँको सुकुम्बासीको तर्फबाट तपाईँलाई चाहिँ कहिले माफी हुने छैन।